जय सबैमा। हिजो चाहिँ हामी सल्यान अनिल रेस्टुरेन्टमा बस्यौँ र आज बिहान चाहिँ हामी प्युठानको यात्रातर्फ जाँदैछौँ दाङ हुँदै। र अहिले चाहिँ गाडी चेकचाक गर्दै। सल्यानको बिहानीको मौसम एकदमै आनन्द र राम्रो थियो। र अहिले चाहिँ हामी दाङतर्फ लाग्दैछौँ।
शक्तिपीठ।
हामी चाहिँ दाङ जाने भन्ने योजना थियो, तर त्यसलाई क्यान्सल गरेर फेरि रोल्पाबाट प्युठान जाने योजना बनाएर फेरि हामी रोल्पा हुँदै प्युठान निस्किने योजनामा बनाएर अहिले चाहिँ हामी यहाँ नजिकैको स्थानीय ठाउँहरूमा चिया खाँदैछौँ। र फेरि चिया खाए पश्चात त्यहाँको स्थानीय बासिन्दाहरूले रोल्पाको बाटो एकदमै अप्ठ्यारो भएको कारणले गर्दाखेरि तपाईँहरू फेरि दाङतर्फ नै जानु भन्ने सल्लाह दिनुभयो र फेरि हामी दाङतर्फ नै गयौँ। र दाङमा आउँदै गर्दाखेरि पनि बाटो चाहिँ एकदमै अप्ठ्यारो, जाम, करिब हामी आधी घन्टासम्म बस्यौँ र भर्खरै खुल्यो। र अहिले चाहिँ फेरि हामी दाङतर्फ नै लाग्दैछौँ। बाटो अफरोड भए पनि यात्रा एकदमै धेरै रमाइलो भइरहेको थियो बाबाहरूसँग।
कति माग्ला होइन, अनि म खरी चौको लिन्छु।
अहिले चाहिँ हामी दाङ जिल्लाको तुलसीपुर सदरमुकाम प्रवेश गर्दैछौँ। दाङ जिल्ला चाहिँ एसियाकै दोस्रो ठुलो उपत्यका भनेर पनि चिनिँदो रहेछ। तुलसीपुरमा खाना खाइसके पछाडि हामी पुनः प्युठानको यात्रातर्फ अगाडि बढ्यौँ। शनिबार चाहिँ दाङमा रहेका बासिन्दाहरूले पसलहरू र सम्पूर्ण कुराहरू बन्द गर्ने चलन रहेको रहेछ र त्यो कारणले गर्दाखेरि पनि बाटोमा चाहिँ खासै धेरै मानिसहरू देखिएको थिएन। दाङबाट केही पर गइसके पछाडि एउटा सहर जस्तो ठाउँ आयो जहाँबाट चाहिँ प्युठान जाने रहेछ। तर कारणवश त्यो बाटो एकदम धेरै अफरोड भएको कारणले गर्दाखेरि फेरि हामी लमहीतर्फ नै जानुपर्ने बाध्यता भयो है। र अहिले चाहिँ हामी लमहीको यात्रातर्फ जाँदैछौँ र बाटो चाहिँ एकदमै धेरै सुन्दर, एकदमै धेरै राम्रो भएको रहेछ। अनि यो देखेर चाहिँ नेपालको पश्चिमी भूभाग पनि धेरै विकसित भएको जस्तो मलाई महसुस भयो। र हामी लमहीतर्फ अहिले यात्रा अगाडि बढाइरहेका छौँ। र अहिले चाहिँ हामी भालुबाङ आइपुगेका छौँ। र भालुबाङबाट फेरि हामी उकालो प्युठानतर्फ लाग्यौँ र यहाँबाट चाहिँ प्युठान 67 किलोमिटर रहेछ। प्युठान एक विकट ठाउँ भए तापनि बाटोहरू चाहिँ चौरचौर नै पुगेको रहेछ र बाटोले चाहिँ एकदमै धेरै हामीलाई मनमोहक बनाइरहेको थियो भने ठाउँ ठाउँमा धेरै डेन्जर डेन्जर बाटोहरू पनि थियो, जसले गर्दाखेरि चाहिँ हामी एकदम सतर्क भएर गाडी चलाइरहेको थियौँ। र प्युठान जाँदै गर्दाखेरि चाहिँ हामीलाई आकाशबाट पानीले पनि एकदमै धेरै स्वागत गरिरहेको थियो।
र आज चाहिँ हामी प्युठानमै बस्ने हाम्रो योजना रहेको थियो, तर हामीले प्लान चेन्ज गरेर फेरि हामी पश्चिम रोल्पातर्फ लाग्यौँ। र बाटोमा तेल हाल्दै गर्दाखेरि चाहिँ जुस मिठाईहरू पनि भेटियो र सानोमा बच्चाको याद गर्दै जुस मिठाई खाँदै फेरि हाम्रो यात्रातर्फ अगाडि बढ्यौँ। बाटो साँघुरो भए पनि रोल्पाको बाटो चाहिँ एकदमै धेरै सुन्दर अनि नयाँ रहेछ, एकदमै धेरै विकास भएको जिल्ला पनि रहेछ। अब धेरै खुसी लाग्यो यहाँको विकास देखेर। रोल्पा सदरमुकाम पुग्ने बेलामा चाहिँ हामीले केही डाँडामा बसेर चाहिँ जेरी र त्यहाँको सेलरोटी अनि चिया खायौँ।
हुँदो रहेछ।
आएर हाम्रो
उसले जबसम्म
फाइनल्ली आज हामी रोल्पा आइपुगेका छौँ र आजको यात्रालाई हामी यहीँ समाप्त गर्नेछौँ र कुनै होटलमा गएर आज हामी बस्नेछौँ।
जाउँ अलि। लिमाङ, के रोल्पा होइन, रोल्पाको लिमाङ आइ वरिपरि डाँडा।
फाइनल्ली रोल्पाको सदरमुकाम लिबाङ। रोल्पा हामीले जस्तो सोचेको थियौँ त्योभन्दा बेग्लै सुन्दर रहेछ र हामी रोल्पाको वरिपरि बजार घुमेर फेरि एउटा होटलतर्फ अगाडि बढ्यौँ।